Screen locked.
Live quick torch 3 phone media phone previous button. Play button. Audio lab. Pause recording button. Opera track TTS rate 7 8 8 5 9 5 1 1.
Screen locked. 1:38 p.m.
1 6 6 6 6 6 6.
So welcome सबैलाई another episode, another vlog, अर्को च्यानलको भ्लग, अमेजिङ भ्लगमा तपाईहरुलाई सबै यहाँको सबैजनालाई जति पनि अमेजिङ भ्लग हेर्दै हुनुहुन्छ सबैलाई स्वागत छ। र आज मैले एउटा सानो शीर्षक यानि कि एउटा निबन्ध भनौँ अथवा यो के हो मलाई नै थाहा छैन, तर मैले लिएर आएको छु। र रुख
Screen locked.
माथिपट्टि डाँडा छ, तलपट्टि डुवर्स छ, अनि मालबजार मेटली हुँदै हुँदै खुमानी हुँदै हामी अहिले आइपुगेका छौँ। चारैतिर सुन्दरताले भरिएको खोला कराइराखेको र जङ्गलहरू हरियो अनि बर्खा पनि छैन, भर्खर भर्खर पानी परेर भिजिराखेको जङ्गलहरू अनि माथिबाट चिसो पानी तीन धाराको अनि परपट्टि चिया बगान पत्ती पत्तीले भरिएको हरियो चिया बगान एकदम। अनि त्यसको परपट्टि सोकसोके खोला भन्छ 11 नम्बर, जहाँ चाहिँ अनेक थरीका माछाहरू पाइन्थे, तर अहिले पाइन्छ पाइन्न त्यो मलाई थाहा छैन। त्यसकै पुलमा बसेर माथिपट्टि हाँगा र मुनिपट्टि रुखको चरा र चारैतिर हाँगाको चारैतिर चराहरू अनि हावाले हल्लाइराखेको त्यो हाँगा, तर त्यो हाँगाको भित्रीय मनबाट एउटा कुरा अझै पनि बोल्दैछ। र म पनि त्यहीँ बसिरहेको छु अहिले। र मैले चाहिँ त्यसको भावना बुझेर यो पुलमा बसेर एउटा दुःखको व्यथा व्यथाले भरिएको त्रास त्रास त्राही त्राही भएर जिएको र जिएर पनि मरेर पनि अझै जिएर पनि फेरि मरेको र अब जिउनु पनि पाउँछु कि पाउँदिनँ भनेर साना साना ठुटाहरू भएको रुखको आत्मकथा भन्न गइरहेछु। Here we go, तपाईँले सुनिदिनुहुन्छ होला। म रुख जहाँ म बसेको छु त्यहाँ मेरा साथीहरू चारैतिर जलेर टुक्रा टुक्रा भएका छन् र म देख्दैछु त्यहाँ जलेका टुक्रा टुक्राबाट धुवाहरू निस्केर माथि आकाशतिर गइरहेको छ। तर म केही भन्न सक्दिनँ। चराहरू खुसी छन् किनभने चराहरूले म माथि आफ्नो गुण लाउँदछन् र मलाई तिनीहरूसँग, मेरो हाँगाहरूसँग तिनीहरू खेल्दछन्। तर वास्तविकमा भन्नु हो भने म बाहिर खुसी छु, तर भित्र मेरो मन आफ्नो साथीहरूको जलेको त्यो कराको त्यो क्रन्दन, त्यो चित्कार सुनेर म आत्मामा विभोर भएर यो कुरा भन्दैछु। हे मानिस हौ, मेरो के दोष छ तिमीहरूप्रति र मैले के बिगारे तिमीहरूको र तिमीहरू किन मलाई यसरी जिउँदै गरेको मलाई मारेर तिमीहरूले मेरो शरीरलाई लगेर किन जलाउँछौ? ईश्वरले तिमी र हामीलाई बाँच्ने अनुमति र बाँच्ने अधिकार दिएको छ, तर तिमीहरू आफै त बाँच्छौ, तर हामीलाई चाहिँ तिमीहरूले निर्जीव सम्झिन्छौ अनि काट्नसम्मको काटेर हाम्रो रगत निकालेर तिमीहरू काठहरू जलाउँदछौ। अब म फेरि भन्दैछु, म अझै पनि खुसी छैन। धेरै दिनको कुरा हो, यही जङ्गलमा थुप्रै मानिसहरू आए र मेरा साथीहरूलाई तिनीहरूले पहिला पक्रिए, त्यसपछि उनीहरूको धारिला हतियारहरूले काटे, उनीहरूको खुसी खोसिदिए, छिन्न भिन्न पारिदिए। र म सुनिरहेको छु छेउैमा मेरो साथीले कराइराखेको र त्यो क्रन्दन मैले सुनिरहेको छु, तर म केही बोल्न सकेको छैन। जब तिमीहरूले हामीलाई काट्छौ, हामीलाई मार्छौ, तब तिमीहरूको घरमा आगो बल्दछ र तिमीहरूले त्यहाँबाट केही कुरा पकाएर अथवा केही तताएर खाँदछौ। तर हाम्रो जीवन चाहिँ त्यतिमै सीमित हुँदैन प्रिय। हे मानव हो, बुझ्ने प्रयास गर। हामीले हाम्रो जीवन अधिकारले जिउनुपर्छ र तिमीहरूले तिम्रो जीवन अधिकारले जिउनु पर्छ। यति फरक छ साथी हो, मित्र हो, तिमीहरू हिँडडुल गर्न सक्छौ, हामीहरू एकै ठाउँ नै बस्छौँ, तर एउटा कुरा चाहिँ ईश्वरले हामीलाई दिएको छ। तिमी पनि सास फेर्छौ, म पनि सास फेर्छु। तिमीहरूलाई आफ्नो सास फेरेर तिमीहरूलाई अक्सिजन दिएर तिमीहरूलाई बचाउनु पर्छ, तर तिमीहरू चाहिँ हामीलाई मार्दछौ। यही त फरक छ। मैले तिमीहरूको केही बिगारेको थिइनँ, तर पनि तिमीहरूले मलाई, मेरो साथीहरूलाई टुक्रा टुक्रा पारेर जलायौ, मार्यौ, काट्यौ। जब चराहरूले हामीमाथि आफ्नो घर बनाउँदछ तब चराहरू सुरक्षित रहँदछ र चराहरूले पनि आफ्नो घर पाएकोमा चराहरू पनि सुरक्षित। तर जब त्यही घर बनाउने जग नै मानव जातिले बिगारिदिन्छ तब चराहरू कहाँ जान्छ? मेरो थुप्रो भूमिका छ। म रुख हो र मलाई थुप्रै भूमिका खेल्नु छ। चराको घर बन्नु छ, तिमीहरूको अक्सिजन बन्नु छ, तिमीहरूको वातावरणलाई शुद्ध पार्नु छ। तर त्यो जान्दा जान्दा पनि तिमीहरू चाहिँ मलाई काट्यौ भने भल पहिरो आफै माथिबाट बगेर आउँदछ र भल पहिरो आउँदा पनि रोक्ने चाहिँ म नै हो। तर मलाई नै काट्यौ भने त मित्र हो, भल पहिरो आएर सबै कुरो लाँदछ। म त कुनै ठाउँमा गएर बढ्न सक्छु, म त कुनै ठाउँमा, कुनै सुरक्षित ठाउँमा गएर बढ्न सक्छु, तर मित्र हो, तिमीहरू चाहिँ कहाँ गएर जीविका उत्पार्जन गर्छौ? म त जमिनको तल तल पनि बसेर जरा गाडेर माथि उक्लन सक्छु। मलाई मार तिमीहरूले, तर म माथि भएर तलबाट फेरि म जुन ठाउँमा मारेको हुन्छ म त्यही ठाउँमा नै म नयाँ जन्म लिँदछु। तर जन्म लिनुभन्दा अगाडि चाहिँ ठुलो भल पहिरो आउँदछ। त्यसैले म भन्दछु, म रुख हो र मलाई मार्ने प्रयास नगर। प्रकृति र मेरो धेरै घनिष्ठ मित्र भएको कारणले तिमीहरूले मलाई मार्छौ, प्रकृतिले तिमीहरूलाई मार्छ। त्यसैले त रुख पात कहिले माझ्नु हुँदैन। ओके, सो यो सानो निबन्ध मैले भने र तपाईँले यो सुनिदिनुहुन्छ होला। यो चाहिँ मेरो च्यानलमा हुँदैन, यो चाहिँ अमेजिङ भ्लग्समा हुन्छ, हाम्रो यही गाउँठाउँको च्यानलमा। र तपाईँहरूले यो सुनिदिनु होला अनि यसलाई मजाले गहन अध्ययन गर्नुहोला कि रुखले चाहिँ हामीलाई के भन्न चाहन्छ। प्रियहरू, यो विशेष गहन अध्ययन एकदम गहिरो हाम्रो यस गाउँलाई, हाम्रो यहाँ चारैतिर भएका गाउँका चिया बगानमा काम गर्ने अथवा घरविहीन भएर चारैतिर घुम्ने अथवा घरमै बसेर यो अडियो सुन्नेहरूले पनि यो कथा सुनेर रुख कस्तो चिज हो र रुखको बारेमा अझै के के जान्न सकिन्छ त्यो आफैले गहन गर्ने विषय हो। यदि हामीले गहन गऱ्यौँ भने, त्यसलाई गहिरो रूपले जान्यौँ भने हाम्रो प्रकृति परिवेश स्वच्छ।
शुद्ध भएर आउँछ। हामीले बगानमा गएर रुखलाई मार्यौँ भने त्यो त ईश्वरको खिलाफ र प्रकृतिको खिलाफ जाँदछ। त्यसैले त रुखलाई मार्नु हुँदैन। कतिले बुझ्दैन, संसारका मानिसहरूले कतिले बुझ्दैनन्, किनभने उनीहरूले रुखलाई निर्जीव हो, यो रुख त बोल्दैन, यो रुख त मरेको भन्छ, तर होइन, रुख बोल्छ। मैले अस्ति पनि भने, त्यो भिडियो मेरो अपलोड भएको छैन, तर भरे म अपलोड गर्नेछु, तपाईँलाई भन्नेछु। ठिकै छ, तपाईँले यो रुखलाई अध्ययन गर्नुहोला र यो भाइले के भन्यो, साँच्चीकै हो, यसले ठिकै भन्यो कि त, यसले हाम्रै गाउँको बदनाम गर्यो भन्ने तपाईँहरूलाई लाग्छ भने चाहिँ तपाईँले फेरि यसलाई राति एक्लै भएको बेला हेडफोनमा कान हालेर तपाईँले आँखा चिम गरेर सोच्नुहोस्। अनि त्यसको भोलिपल्ट तपाईँ म भएकोमा आउनुहुन्छ भने आउनुहोस्, भाइ तिमीले के भन्यौ, तर जे भन्यौ कि तिमीले सही भन्यौ भन्ने तपाईँहरूकोमा भावना आउनेछ। र रुख पनि बोल्छ प्रिय साथीहरू हो, गाउँहरू हो, रुख बोल्छ। तर रुख बोलेको चाहिँ हामीले आत्मकथामा लेख्न सक्नुपर्छ। र हजुरहरूलाई आजलाई यति नै, यो भ्लग मेरोमा हुँदैन र हजुरहरूले यो भ्लगलाई, यो भिडियोलाई अर्कै च्यानलमा सुन्न सक्नुहुन्छ। र हजुरहरूलाई नमस्ते अनि गुड बाई त भन्नु सक्दिनँ, बाई बाई।
1:54 p.m.
एकैतना यस्तो बनाइदिनु पर्छ सुगमदाको लागि चाहिँ हो, सुगमदाले हाल्छ।
95, 90, 85, 80, 75, default. Audio lab. Pause recording button.